शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु हजुरहरूको सामु डेली भ्लग लिएर सुनिता भ्लग्स। अनि हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै आज चाहिँ म भिडियो चाहिँ अब सुरु गरिरहेको छु साथीहरू। त्यही नै हो, अब आजको मेरो भिडियो चाहिँ आमा र मेरो आउनेछ है साथीहरू। अब भिडियो के कस्तो हुन्छ हजुरहरूलाई म कतिसम्म देखाउन सक्छु, अब भिडियो बनाउन सक्छु त्यतिसम्म चाहिँ म हजुरहरूलाई देखाउँछु। अनि आमाको कागजपत्र चाहिँ यहाँ छ। अब यो बोकेर आज चाहिँ हामी कहाँ कहाँ डुल्नुपर्ने हुन्छ म चाहिँ सबै हजुरहरूलाई देखाउने नै छु। हजुरहरू हेर्दै गर्नुहोला। अनि लास्टमा म सबै कुराको जानकारी चाहिँ म लास्टमा आएर भन्ने छु है। हजुरहरू हेर्दै गर्नुहोला। अनि हजुरहरूलाई के कस्तो छ, पानी परेको छ कि छैन। अनि हाम्रोतिर चाहिँ आज अघि बिहान पर्दै थियो, अहिले परेको छैन साथीहरू। त्यही नै हो। अब चाहिँ म फटाफट आमालाई निकाल्नुपर्ने हुन्छ। आमालाई निकाल्नु पनि गाह्रो छ नि त। अनि अब सफारी रिजर्भ गर्नुपर्ने हुन्छ कि सफारी गएन भने टेम्पो रिजर्भ गर्नुपर्ने हुन्छ नि त। त्यही भएर म चाहिँ अब फटाफट आमालाई चाहिँ निकाल्छु अनि सफारीतिर भेटौँ होला है साथीहरू। साथीहरू हामी चाहिँ अब हिँडेको है। हिँडेको पहिला चाहिँ अब हामी कहाँ जानुपर्छ भने सिडिओ कार्यालय, ए के भन्छ त्यसलाई थाहा छैन साथीहरू। यो त्यो राष्ट्रिय परिचय कार्ड बनाउने ठाउँलाई चाहिँ के भन्छ। अब हामी चाहिँ त्यहाँ जाने हो। यो राष्ट्रिय परिचय कार्ड बिना चाहिँ केही पनि नहुने रे। यो नागरिकता किन बनाएको यो सरकारले मलाई थाहा भएन। अनि अब अस्ति पहिला चाहिँ अब यो राष्ट्रिय परिचय कार्ड चाहिँदैन थियो कति वर्षभन्दा माथिको भनेर भनिराखेको थियो नि त। अनि हामीले केही गरेनौँ। अनि अस्ति एकचोटि फेरि चाहिन्छ भनेर फेरि हामी बनाउन जानलाई रेडी भएको थियौँ। फेरि त्यतिखेर पनि पहिला फोटो खिचेको, गाउँमै फोटो खिचेको चाहिँ चाहिँदैन भनेर भन्यो नि त। अनि त्यहाँदेखि अब भन्यो मात्रै होइन, अब पाँचथरमा गएर फिदिम बजारमा गएर अब त्यहाँ सिडिओ कार्यालय गएर सोद्धा अब हुन्छ चाहिँदैन पहिला फोटो खिचेकोले भनेर भनिराख्नु भएको थियो। अनि त्यहाँदेखि अब हामीले प्रोसेस गरेनौँ। अब यतिखेर चाहिँ भत्ता रिन्यू गर्नुपर्ने भनेर भत्ता चाहिँ साथीहरू रिन्यू गर्नेतिर लाग्यौँ नि त। अनि हामी अब साउनमा रिन्यू गर्छ भनेर अनि आमाको बसाइसराई चाहिँ अस्ति नै ल्याएको थियौँ। अब हामीले यहाँ सम्भव हुँदैन भनेर, अनि अब माथि पहाड गइराख्ने अब सम्भव हुँदैन भनेर बनाएर ल्याएको। अनि फेरि अब त्यो बनाएर लिएर अहिले अब रिन्यू गर्ने बेला भयो भन्दा पनि रिन्यू गर्ने जानलाई अब सोध्न गएको। अब सोध्न जाँदा फेरि अनि अनिवार्य राष्ट्रिय परिचय कार्ड चाहिने। अनि त्यो राष्ट्रिय परिचय कार्ड चाहिँ साथीहरू अनि अब चाहिने त चाहिने नि, आमाको अब सबै बसाइसराईको प्रमाणहरू अब नागरिकताहरू सबै भएर पनि अब नहुने रे कि त्यो चाहिँ कि त बिहे दर्ता चाहिने कि त नानीहरूको जन्मदर्ता चाहिने। अब त्यो बेलाको आजभन्दा 40 वर्ष अगाडिको जन्मदर्ता कहाँदेखि ल्याउने होइन हामीले? अब हाम्रो त सबै अब नागरिकता भइसकेको मान्छेको त कहाँदेखि ल्याउने? अनि नागरिकताले काम चलिराखेको थियो नि त। अनि फेरि नभएर अनि भाइले चाहिँ अब फेरि हिजो अस्ति पहाड गएर अनि पहाडदेखि हामीले जन्मदर्ताहरू कागजात सबै बनाएर ल्याएर आज चाहिँ अब आमालाई हामी म चाहिँ लगेर अब आमा हामी बुढाबुढी भएर लगेर चाहिँ जाँदैछौँ। अब आज पनि के हुने हो, बन्छ बन्दैन त्यो चाहिँ थाहा छैन। अस्ति पनि अब त्यो माथिदेखि नै अब कागजातहरूको नमुना चाहिँ अब फेसबुकमा पठाएर अनि मेरो हस्बेन्डजी चाहिँ जानु नि त सोध्नलाई, अनि हुन्छ भन्नुभएको छ अरे। अब हुन्छ कि हुँदैन यो सरकारी काम कहिले जाला घाम। यो सरकारले के यो यति जाबो पैसा दिने, त्यो पनि आफ्नै कर तिरेको पैसा दिनलाई पनि कति साह्रो ठगेको, कति साह्रो गरेको। अब यो यस्तो अपाङ्गलाई, फेरि अपाङ्गलाई पनि जहिले अब भत्ता थाप्नु जाँदा पनि अब आमालाई नै लानुपर्ने हुन्छ, हामीलाई दिँदैन कि दिँदैन, नत्र मान्छेको घर घरमा ल्याइदिनु पर्ने नि त। त्यत्रो सुविधा हामीले उठाएको करले उनीहरू चाहिँ सुविधा खाने, तर अनि हामीलाई छैन साथीहरू सुविधा केही पनि छैन हामीलाई। अनि यो अब त्यही भएर आज चाहिँ अब जाँदै गरेको, के हुन्छ कसो हुन्छ। म अब जति खिच्न भ्याउँछु र सक्छु, मेरो दिमागले जति भ्याउँछ त्यति चाहिँ हजुरहरूलाई म देखाउने कोसिस चाहिँ गर्छु। अनि आज चाहिँ अब आमाको 6-7 महिना भइसक्यो नि त भत्ता पनि ननिकालेको, त्यो भत्ता पनि निकाल्ने साथीहरू। अनि अब रिन्यू पनि गर्ने, पहिला चाहिँ अब राष्ट्रिय परिचय कार्डतिर जानुपर्ने हुन्छ। अनि त्यहाँदेखि आएर अनि आमाको रिन्यू गर्ने हो कि भत्ता निकाल्ने हो, त्यता सबैको भिडियो चाहिँ आज म आमासँगको अल्टो पल्टो हजुरहरूलाई देखाउने कोसिस गर्दैछु। हजुरहरू चाहिँ हेरिदिनु होला। अनि हामी चाहिँ अब हेर्दैछौँ त, घरमा मैले राम्रो भिडियोहरू केही हेर्न पाइनँ नि त साथीहरू, हतार भयो नि त, त्यही भएर आज मौसम चाहिँ यस्तो यस्तो छ। अनि हामी चाहिँ सफारीमा हाम्रै छिमेकी भाइसँग हामी जाँदै गरेको हो। अनि मेरो स्कुटीमा गएर अब त्यहाँ फोटोसुट गर्दै गर्नु पऱ्यो होला नि त। लाइन कति लाग्नुपर्ने, अस्ति त भिड भिड थियो भन्नुहुँदै थियो। अनि सबैले अब पहिला चाहिँदैन भनेर अब गर्नु भएन होला। अनि अहिले चाहिँ त्यही कि त्यस्तै हो। अब मलाई बोल्नु नआए पनि अब जस्तै जस्तै आएछ त्यस्तै त्यस्तै मैले चाहिँ अब उनीहरूको लागि म ल्याउने कोसिस चाहिँ अब गर्नेछु। हजुरहरू हेर्दै गर्नु होला है त। हामी चाहिँ निकै माथि आइसकेको छौँ साथीहरू। यस्तो छ यताको भ्यू चाहिँ यस्तो छ है। हामी चाहिँ सिडिओ कार्यालय पुग्न आँट्यौँ है साथीहरू। यहाँ रोडहरू चाहिँ यता बाटो मोड्ने रहेछ। अनि यो श्रम बाटो चाहिँ यता माथि छ। अनि हामी चाहिँ यता मोड्नु पर्ने रहेछ, यता जानुपर्ने रहेछ है त। त्यो पनि अब खासै त थाहा छ, सोध्दै पो आएको त, म त खासै आएको छुइनँ यता माथि त, थाहा छैन नि। अब मेरो श्रीमान चाहिँ अघि आइसक्नु भएको छ, त्यही भएर अनि हामी चाहिँ सोध्दै सोध्दै आएको कि यहाँ रहेछ कि। त्यही नजान्ने इलाका प्रशासन कार्यालय बसिराखेको छ। टेम्पोहरू पनि यहाँ भिड छ, बाटो पनि सानो सानो रहेछ। यहाँ चाहिँ हामी चाहिँ जाँदैछौँ। नेपाली स्काउट कोशी प्रदेश खै कता अनि सबै जतातता घुम्नु मात्रै पर्ने रहेछ त। अनि कहाँ हो अझै उकालै हो कि क्या हो? म त मर्छु कि क्या हो। साथीहरू, म चाहिँ अब आमालाई चाहिँ सफारीमा राखेर म चाहिँ यहाँ आइसकेको छु। खै यहाँ चाहिँ पालो पर्खिनु पर्ने, खिच्नु पर्ने चाहिँ कहाँ? यी मान्छेहरू चाहिँ यसरी अब सबै कता र कता छन्। यो कहाँ खिच्नुपर्ने मलाई चाहिँ केही थाहा छैन है। अब फोन गरेर सोद्धा चाहिँ अब पालो पर्खिनु पर्ने भन्नुहुन्छ। यस्तो झ्याउ झमेला गराउने के हो यस्तो यस्तो के के हो के के सबै ठाउँ सुविधा सम्पन्न गराएको है हाम्रो सरकारहरूले। मरिमरि कर तिर्यो अनि एउटा बनाउनु के के बनाउनु सबै बनाउँदा पनि नहुने। आमालाई चाहिँ मैले अब राखी छोडेको छु नि त। आमा र भाइ चाहिँ बसिराख्नु भएको छ। अब कहाँ जानुपर्ने चाहिँ मलाई थाहा छैन। म त अब भित्र आएर उभिराखेको छु। मेरो श्रीमान चाहिँ कहाँ गएर बसिराख्नु, कहाँ पालो खै पालो पर्खिनु पर्ने भन्नुहुन्छ के। लाइन चाहिँ भिड छ, के के गर्नुपर्ने हो। बसेको बसेको एक घन्टाभन्दा बेसी भइसक्यो। अनि बल्ल बल्ल फोटो चाहिँ त्यो फिङ्गर प्रिन्टहरू चाहिँ गऱ्यो। अब खै के गर्नुपर्ने हो, कागजपत्रहरू चाहिँ आउँदैन। ल्याउने मान्छे कुदेका कुदेकै के हो यस्तो दुःख पनि के हैरान दुःख दिएको भए। अब यो सफारीमै हाम्रो जिन्दगी। अब अघि भित्र लगेको फोटोहरू चाहिँ म त खिच्नु पनि पाएन त साथीहरू। यो ऊ भएर अप्ठ्यारो भयो नि त। अनि अब फोटो खिच्ने कि आमालाई बोक्ने कि, अनि अब भएर अनि कुचुक्कै फेरि त्यहाँभित्र पनि रहेछ, भिड त्यस्तै छ। के भन्छ यस्तो भिड र काचाक र कुचुकले गर्दा चाहिँ केही खिच्न पाएन है साथीहरू। पर्खि नै राखेको छौँ। अब हाम्रो चाहिँ अनि अब आमाको खै डकुमेन्टहरू आजै आउने हो कि नम्बर मात्रै दिने हो कि के हो केही थाहा छैन साथीहरू। न त फोटै आउने, परिचय कार्ड नै आउने हो कि के नम्बर मात्रै आउने। हामीले पहिला खिच्दा त नम्बर मात्रै हाम्रो त आएको थियो।
कार्डै त आउँदैन नि आन्टी, कार्ड त समय लाग्छ नि।
कार्ड हजुर त्यही त, कार्ड चाहिँ समय लाग्छ होला, तर खै त्यो नम्बर ल्याउनु पनि अहिले देखेन। 3 नम्बर कोठामा जा, कति नम्बर कोठामा जा, त्यस्तो छ है साथीहरू यहाँ हाम्रो। बल्ल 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 2 घन्टामा यहाँ चाहिँ काम सकियो साथीहरू। अनि अब चाहिँ हामी फेरि डाइरेक्ट जानेछौँ घोडामा।
सदन स्कुलदेखि पछाडि भन्नाले त्यो के अरे बगरकोट जाने छ नि आन्टी,
बबरकोट जाने त्यो तल्लो चाहिँ रोड, त्यो माथिको ऊको होइन के पो निरञ्जन बस्तीको चाहिँ होइन, अलिक तल्लोको तेर्छो।
त्यो एभरेस्ट एभरेस्ट लाइन चाहिँ त्यो होइन, त्योभन्दा तल्लो।
खै एभरेस्ट लाइन त म खासै राम्रो त थाहा छैन, तर त्यो गाडीहरू राख्छ नि त्यो ऊको काठमाडौँको हौ त्यहाँ के त्यसको माथिल्लोपट्टि हो के।
ए हजुर
यो जानु अब त्यहाँ जानुपर्ने हुन्छ है साथीहरू। हामी चाहिँ दिनुसम्म दुःख दियो यो सरकारले, गर्नुसम्म हैरान गर्यो सरकारले।
नहाँसी रिसाउँदै भिडियो बनाउनु त हाँसै हुन्छ के गर्नु। अघि त झन् साह्रै हाँस उठ्ने उठ्ने थियो साथीहरू। म त अनि भिडियो खिच्नै भ्याइनँ पाइनँ कि अब त्यहाँभित्र आमालाई सम्हाल्ने हो कि भिडियो बनाउने भनेर, नत्र त्यहाँभित्र चाहिँ एकदम प्याक्याम प्याक। अब हाम्रो चाहिँ आमाको अलिकति चाहिँ हामीलाई सबैजनाले लु अगाडि बनाएर लानु भन्नुभयो, अनि त्यही भएर अगाडि अब लाइन लागेको थियो त अगाडि नै ठाउँ दिनुभयो, स्थान दिनुभयो, त्यही भएर हामी चाहिँ अगाडि नै ल्यायौँ। अनि त्यहाँ एकजना बहिनी बसिराख्नु भएको रहेछ, उहाँले पनि लु पहिला आमाको बनाउनु भनेर ठाउँ छोडिदिनु भयो। त्यसको लागि चाहिँ अब हामीलाई चाहिँ धेरै राम्रो भयो। अनि आमामा त्यहाँ त लाइन अरूभन्दा पनि म अब हाम्रो आमा जस्तोहरू चाहिँ दुई तिनजना रहेछन्, उनीहरूको चाहिँ अब सबैको मैले बनाएर गइसक्नु भएको देखेँ। तर अनि त्यहाँ पेटमेन बहिनीहरू पनि हुनुहुन्थ्यो कि, त्यो पेटमेन बहिनीहरूलाई चाहिँ एकदमै गाह्रो भएको देखिराखेको थिएँ। के गर्ने र आफ्नो पालोमा अब पर्खिनु पनि उभिराख्नु भएको छ, न बस्ने ठाउँ छ त्यहाँ, कुचुक्कै रहेछ भित्र त, यो सफारीको जतिको पनि छैन। अनि एउटा कुर्सी अट्ने प्याचुक्कै बसेर गर्नुपर्ने रहेछ, कुर्सी सार्ने ठाउँ पनि नहुने। अनि बल्ल बल्ल आमाको चाहिँ बनाएर अनि फर्किँदैछौँ साथीहरू। अब चाहिँ वडामा जाने, अब वडामा के कस्तो हुन्छ त्यो पनि हजुरहरूलाई म अपडेट गराउने छु है त। हामी चाहिँ हिँडेको हिँडेकै सफारीमा, सफारी टु सफारी। आज चाहिँ त्यति हिँड्नुपर्ने, तर भिडियो खिच्नुपर्ने चाहिँ अब थोरै थोरै मात्रै बनाइराखेको छु नि त, त्यही भएर नि। तर हिँडाइमा चाहिँ एकदम हिँडेको हिँडेकै छु नि त, दुई निस्केको चाहिँ। अनि यहाँ चाहिँ अब आयो धरानको पुरानो सब्जी मन्डीमा आइपुगिसकेको छु साथीहरू एकदम। अनि सब्जीहरू चाहिँ यस्तो छ है, हामी चाहिँ बाहिर बाहिर मात्रै अब भिडियो क्लिप लिँदै जाँदैछौँ साथीहरू। अब चाहिँ हामी वडा कार्यालय 15 नम्बरको वडा कार्यालयतिर लागेको छौँ त। चाहिँ मन्डीमा आइपुगिसक्यौँ माथिदेखि माथि 16 नम्बरदेखि 16 नम्बर नै पर्छ होला, कति नम्बर पर्छ थाहा छैन। देखि 15 नम्बर आइसक्यौँ यहाँ। हामी चाहिँ अब यो पुरानो बजार चाहिँ 3 नम्बर होला। अनि अब हामी जानुपर्ने हाम्रो गन्तव्य चाहिँ 15 नम्बरको वडा कार्यालय जानुपर्ने साथीहरू। त्यहाँ गएर चाहिँ अब हामी फेरि आमाको भत्ता कार्ड रिन्यू गर्नुपर्ने हुन्छ। अब आमालाई बस्दा बस्दा एकदम गाह्रो भएको होला, के गर्ने अब यस्तै छ। अब केही पाउनको लागि त केही गुमाउनु पर्छ त भन्छन्, तर अति धेरै नै गुमाइए जस्तो पनि भयो अघि एकछिन त भिड देखेर पालो पर्खेको त्यही बस्नु परेर चाहिँ। अब अहिले चाहिँ आउँदैछु म। यहाँको माहौल चाहिँ के कस्तो छ थाहा छैन, म भिडियो बनाउन नपाए पनि भरे हजुरहरूलाई अपडेट चाहिँ गराउनेवाला छु नि त, कस्तो हुन्छ। अब गाह्रो भएको थियो कि सजिलो भएको थियो, माथि त एकदमै गाह्रो भएको थियो हामीलाई। तर अब अहिले यहाँ चाहिँ अब यहाँदेखि उता गाह्रो, उताभन्दा पनि उतै कहाँ पो नजिकै पो कहाँ।
उताबाट माथि हेर्ने
म पनि एकचोटि आएको छु, म पनि यस्तो कामतिर हिँड्दिनँ साथीहरू, मेरो हस्बेन्डज्यू हिँड्नुहुन्छ जेमा पनि, अनि त्यही भएर त नि खास चाहिँ त आएको जस्तो लाग्छ कि होइन कि। यहाँ चाहिँ काठमाडौँ जाने यही बस स्ट्यान्ड हो, नाइटको बस स्ट्यान्ड यसरी छ, गाडीहरू एकदम लागिरहेछ। आशा एकाडेमीको स्कुल त यहीँ कहाँ हो, यहीँ कहाँ हो भन्दै यहीँ हो के, यहीँ वडा कार्यालय यहीँ हो कि आइपुग्यौँ है साथीहरू। चाहिँ 15 नम्बरको वडा कार्यालय। किन यसरी भिड होला नि सबै ठाउँ? आज त आमामा भिडै भिडै भयो नि त हौ। अब यहाँ पनि पालो पर्खिनु पर्ने होला, के गर्नु अब। अरू त होइन, सक्नेहरू भए त ठिकै थियो कि, अब हाम्रो आमा जस्तोहरू नै होला सबैजना, अनि त्यस्तोहरूको लागि त अब गाह्रो भयो, नत्र त अब आमा जस्तोहरू कतिजना त हुन्छन् नि त।
आउँछ नि
अब अहिले त वृद्ध भत्ताको लागि खालि यो साउनमा रिन्यू गर्नुपर्ने हुन्छ, त्यही भएर यस्तै भिड छ कि भिड।
हजुर।
यहाँ पनि यहाँको माहौल पनि उस्तै, माथिको माहौल कस्तो, यहाँको माहौल उस्तै। अब यहाँ 15 नम्बर उपमहानगर, धरान उपमहानगरपालिका वडा नम्बर 15 नम्बर कार्यालय भनेर लेखेको छ। अब यहाँ चाहिँ अब मेरो श्रीमान चाहिँ अघि आइसक्नु भएको छ नि त, यहाँ के कस्तो हुन्छ है त हजुरहरू, म भरे जानकारी आउनेवाला छु अहिलेलाई चाहिँ है।
कता जाने हो भाइ?
साथीहरू काम भएन है, काम भएन, ऊ के जाति सर्भर डाउन भयो अरे। अब मान्छेको प्राइभेट भएको भए यतिखेर चल्थ्यो होला, अब सरकारी काम त यस्तै त हो नि। बिहान 7 बजी फेरि ल्याउनु पर्ने रे, अब त्यो कम्प्युटर नै नचल्ने भएपछि अनि के खालको वाइफाई राख्छको हो कि के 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 केमा चलाउने हो र यस्तो हो? म त अचम्मै लागेर आउँछ, रिसाउँदै बोलौँ भनेको हाँस उठिहाल्छ। अनि अब त्यस्तो अरे, अनि के भन्ने र अब के भन्ने, कसलाई के भन्नुपर्ने, यहाँ हजुरहरू कमेन्ट लेख्नुहोस् है, कसलाई के भन्नुपर्ने मलाई थाहा छैन। अनि मरिमरि दुःख गरेर अब आमालाई बोक्नुपर्ने हुन्छ नि त नि, बोकेर झार बोकेर निकाल बोकेर लैजा बोकेर सबै थोक बोकेर सफारीमा चढा गर्नुपर्ने हुन्छ। अनि अब यसरी साइबर र फाइबर डाउन भन्छ यहाँ आउँदा चाहिँ। अनि मान्छेलाई अब के भन्नु र, अब कसलाई भन्नुपर्ने, कसलाई हो। अनि त्यही भएर अब हामी अब फेरि जानुपर्ने हुन्छ त्यो अब चाहिँ कता घर जानुपर्ने कि भत्ता पनि निकालेको छैन र भत्ता पनि निकाल्नु जानुपर्ने हुन्छ। सरकारसँग मर्छु कि क्या हो सरकार भन्दा भइगयो नि। अब यो अनेक थरी दुईजना बिहे गर्ने कानुन ल्याउनु जान्ने, अनि तर यो यहाँ अब के के भएको छ, अब यहाँ के सर अब जनतालाई कसरी सुविधा दिनुपर्ने छ भन्ने चाहिँ नजान्ने यो सरकार। अब त्यस्तो सरकार के सरकार भन्नु कि के भन्नु। साथीहरू अब हामी चाहिँ वडा कार्यालयदेखि काम पनि भएन हिँड्यौँ। अनि त्यहाँ कागजहरू पनि फेरि त्यहीँ राख्नुपर्ने रहेछ, आमाको भत्ता कार्ड थाप्ने पनि। अनि अब फोटोकपी लिएर हिँड्दैछौँ, अब फोटोकपी त्यहाँ दिइहालेछ। अनि अब त्यो फोटोकपीले चाहिँ अब आमाको भत्ता निस्किन्छ कि निस्किँदैन त्यो चाहिँ थाहा छैन। अब त्यहाँ पुगेर चाहिँ थाहा हुन्छ है। आज डुलेको डुलेको डुलेकै मान्छेहरू भए त रिसाएको रिसाएकै गर्थ्यो होला, तर मलाई त त्यति धेरै अब रिस चाहिँ के भन्छ आउँदैन क्या, अब हाँसेरै मान्छेहरू भए त यतिखेर यतिन्जेलसम्म कति रिसाउँदै भिडियो बनाउँथ्यो होला साथीहरू, मलाई आएन नि त, हाँस्दै नै हो म चाहिँ। त्यही हो, यति दुःख पाइयो, यति दुःख पाइयो। अब भोलि बिहान हेर्नु नि, अब फेरि 7 बजे पनि आमालाई ल्याउनु पऱ्यो। अनि 7 बजेमा चाहिँ मेरो नानीहरू पनि 8 बजेमा ठिक्क पारिदिनुपर्छ नि त। अनि 7 बजे नानीहरूलाई आमालाई ल्याउने कि नानीहरूलाई ठिक्क पार्ने कि के गर्ने हो? यति बिजोग छ नि, यति जिन्दगीमा यति बिजोग गरायो यो सरकारले, म त के भन्ने र। अब मान्छेहरूले पो कति फलाएको थियो होला, मलाई फलाएको पनि खासै आएन साथीहरू। त्यही नै हो, त्यही भएर अब आज चाहिँ आमाको भिडियो अब बनाइदिँदैछु। यति धेरै गाह्रो रहेछ जिन्दगीमा, के गर्ने र। अनि फेरि म एक्लै पनि त अब ल्याउन सक्दिनँ, मेरो श्रीमानको पनि त काम हुन्छ नि त नि, होइन, काम गरेर खाने मान्छे हो हामी। अनि अब उसको पनि त काम रोक्छ नि त नि, अब एकजनाले बोक्यो भने एकजनाले त अनि अब सम्हाल्नु पऱ्यो नि त। त्यसरी दुईजना बुढाबुढी नै आमाको लागि लाग्नुपर्ने हुन्छ साथीहरू, त्यही भएर एकदम गाह्रो छ। अनि अब आज चाहिँ अब भत्ता पनि थापेर लानु होला। अब यो भत्ता हुने चाहिँ केही पनि होइन कि, जब 4000 चाहिँ अब हुनु त नहुनेको लागि त 4000 धेरै होला, तर यो आमाको अब खर्च सम्झिँदा त यो 4000 त केही नै होइन नि त साथीहरू, केही नै पुग्दैन के। आमाको दबाई किन, डाइपर किन, केही पनि हुँदैन थियो। र पनि अब आफूले पाउनुपर्ने सेवा सुविधा चाहिँ पाउन दिउन भनेर चाहिँ अब हामीले मरिमेटेको हो नि त होइन। आफूले पाउनुपर्ने त खोजेर लडेर हुन्छ कि के गरेर पाउनु त पर्ने हो नि त, तर यति धेरै गाह्रो।
मेगा ब्याङ्क कुन साइडमा?
यो अब तेर्सो गएर माथिल्लो साइडमा रोक्नुपर्छ। ऊ त्यो साधना भवनमा छ कि त्यो चाहिँ ब्याङ्क चाहिँ साधना भवनको माथिल्लोपट्टि।
त्यो अगाडिको पहिलो भवन।
त्यो पहेँलो माथिल्लोपट्टि कालोमा छ कि। त्यही नै हो। अब हामी मेघा ब्याङ्कतिर लागेको साथीहरू, आमाको चाहिँ मेघा ब्याङ्कको खाता छ, त्यही भएर मेघा ब्याङ्कमा लागेको हो। त्यही नै हो। अब यहाँ के हुन्छ हेर्दै गर्नु होला है हजुरहरू। अब हामी चाहिँ हिँडियो भान्चोक भन्दा चाहिँ भान्चोकको घन्टाघर क्या त म त खिचिनँ पनि। त्यही हो। यो अब चाहिँ गाडीको माहौल जाम यसरी छ, गाडी नै गाडी। अनि अब हामी हिँडेको अब चाहिँ घरतिर। यहाँ चाहिँ अब काम भयो फोटोकपीले नै। अब साइनहरू आमाको चाहिँ अब लेप्चीहरू लगिदिनु भएको छ। अब मेरो श्रीमानले अब आमाको भत्ता चाहिँ थापेर ल्याउनुहुन्छ यसरी। त्यही नै हो आजको काम। अब दुईवटा पुरा भयो, एउटा चाहिँ बाँकी रह्यो। अब भोलि बिहान भोलिकै अब भोलि अर्कै भिडियोमा बनाउनुपर्छ।
चाहिँ एकदम शीतलको मौसम छ। गर्मी भएको भए त धेरै गाह्रो हुने हामीलाई पनि। शीतल भएर अब अलिक शीतलले चाहिँ अलिक साथ दियो, नत्र त अब आमालाई चाहिँ बोकी ल्याइदिएको त नि यो टाउको दुख्छ नि त हावाले हानेर भनेर फेरि अघि मात्रै नुहाइदिएको नुहाएको जस्तो सुक्नु छ। त्यही भएर जाँदैछु है साथीहरू घर 3-4 घन्टा पुगिगयो के भन्ने र यसरी अब हामी त खाना खाएर हिँडेको, अब भाइलाई चाहिँ भोक लागेन कि बाबुलाई चाहिँ अब ऊ त खाना नखाइ आएको हो नि त, सफारी लिएर यहाँ परेर कुर्दा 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 त्यो सबै भिडियो बनाएको त एक दिनभरि पनि पुग्थ्यो होला पुगेको हो। सबै भिडियो क्लिप त लिन पाइनँ साथीहरू, मैले त एक तरिकाले भिडियोहरू राखेँ देख्नु। अब हामी चाहिँ घर पुगेर मात्रै भेट्नेछौँ है। साथीहरू हामी चाहिँ आइपुग्यौँ आमालाई लिएर, पसिना पसिना पनि भयो साथीहरू। अब त्यही नै हो, अब आज कुराहरू सुनाइहालेँ। अरूभन्दा पनि अब आज काम पनि भएन कि, अब सफारी रिजर्भ गरेर गएको, अब काम पनि भएन, अब फेरि भोलि पनि जानुपर्ने हुन्छ। हेर्नु अब त्यो के भन्ने हो र, त्योभन्दा उता के भन्ने हो र। त्यही नै हो साथीहरू, आजको भिडियो चाहिँ यस्तै नै हो। यति दुःख अब पहाडदेखि बसेसरे अस्ति बनाएर ल्याएको, अनि फेरि अब त्यहाँदेखि अनि नभएर फेरि पहाड गएर फेरि अनि कागजपत्रहरू बनाएर ल्याएर, अनि जन्मदर्ताहरू हाम्रो बनाएर ल्याएर, अनि फेरि अब त्यो जन्मदर्ता गरेर अनि पेसेर अनि फेरि बल्ल बल्ल लाइनमा बस्दा बस्दा गरेर अनि बल्ल बल्ल आमाको यति अब भयो। त्यो पनि अब अझै वडामा त्यो कम्प्युटर नै नचलेर के साइबर कुसरो के के नै नभएर भएन। यस्तो छ हालत। त्यो पनि आफूले नै कर तिरेको पैसा, त्यो पनि अपाङ्ग भएको आमालाई दिनुपर्ने, त्यो नि अपाङ्ग भत्ता पनि होइन, वृद्ध भत्ता। अपाङ्ग पनि के के र के के भनेर नमिलेर वृद्ध भत्तै सजिलो भनेर वृद्ध भत्तै बनाइदिएको साथीहरू। त्यस्तो अनि अपाङ्ग भएको आमालाई बोक्दै डुल्नु पर्ने कि बोक्दै, अब धेरै दुःख दियो कि धेरै। ल साथीहरू, आजको मेरो भिडियो चाहिँ यस्तै नै रह्यो है। हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया जनाउनु होला। अब मलाई अब भन्नु बोल्नु त आउँदैन कि, भन्नु त अब जान्नेहरूले त धेरै भन्नुहुन्थ्यो होला नि, अब मलाई त भन्नु आएन। जति भन्नु आयो मैले त्यति नै भनेँ हजुरहरूलाई, जति सुहाउनु पर्ने। अनि भिडियो क्लिपहरू पनि लिने सबै लिनु सकिनँ, त्यसमा म सरी भन्छु। अनि माथि अब त्यो राष्ट्रिय परिचय कार्ड बनाउनेमा त्यो भिडहरूको भिडियोहरू बनाउने त मन थियो नि, तर मैले खिच्नै पाइनँ कि, खिच्नु चाहिँ पर्ने थियो, त्योहरू पाइनँ साथीहरू। सो त्यस्तै हो साथीहरू। अब चाहिँ म मेरो भिडियो चाहिँ यहीँ बन्द गर्न चाहन्छु। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि भन्दै सबै सारा मेरो युट्युब फ्यामिलीहरू देश विदेशदेखि हेरिरहनु भएको सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको लागि चाहिँ बिदा माग्न चाहन्छु। भोलि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु है हजुरहरू।